हरि जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। बोले श्री गणेश भगवान को जय, गणेश चतुर्थी महापर्व को जय, गणेश जन्मोत्सव महाउत्सव को जय, भक्त र भगवान को जय।
समादरणीय वन्दनीय भक्तजनहरू, आज प्रथम पूज्य भगवान श्री गणेश जो समस्त विघ्न संकष्टहरूलाई हरण गर्ने विघ्नहर्ता हुनुहुन्छ, यस्ता भगवान आज कैलाश पर्वतमा माता पार्वतीको पुत्रको रूपमा प्रकट हुनुभएको यो अत्यन्त पावन दिन रहेको छ। भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथि। यस्तो पावन दिनको दिनमा हामी गणेश चतुर्थीको व्रत बसेर यस दिनका दिनमा भगवान श्री गणेशलाई दुबो, फल, फूल, चन्दनहरू अर्पण गरेर यथायोग्य पूजा आराधना गरेर भगवान श्री गणेशको यो कथा यदि सुन्दछौँ भने सुनमा सुगन्ध हुनेछ। हाम्रो जीवनका दुःख कष्ट आपत्ति विपत्ति भगवानले हरण गरिदिनुहुनेछ। यदि यस दिनका दिनमा कुनै कारणले धेरै व्रत भएका कारणले, रोगले, विदेश आदिमा भएर यदि व्रत बस्न सकिएन भने पनि चोखनिष्ठ खाएर नुहाई धुवाई गरेर पवित्र भावनाले भगवान श्री गणेशलाई स्मरण मात्रै गर्दै पनि जीवले यदि कथा सुन्दछ भने भगवान श्री गणेशले भन्नुहुन्छ, मेरो कथा सुन्नेवाला भक्तलाई सदा तस्य करिष्यामि सङ्कटस्य निवारणम, मैले त्यसको सदैव त्यसका समस्त सङ्कष्टहरूलाई निवारण गरिरहनेछु भनेर भगवानले वरदान दिनुभएको छ। गणेशको कथाका प्रभावले निसन्तानलाई सन्तान प्राप्ति हुन्छ, निर्धनलाई धन प्राप्ति हुन्छ, जे चितायो त्यही प्राप्ति हुने यस्ता भगवान कल्पवृक्ष स्वरूप भगवान श्री गणेश मङ्गलकर्ता शुभकर्ता भगवान हुनुहुन्छ। यस्ता प्रभुको आजको यो जन्मोत्सवको दिनमा, यो गणेश चतुर्थीको दिनमा हामीले प्रेमपूर्वक हात जोडेर जहाँबाट सुन्दैछौँ, जसरी सुन्दैछौँ, प्रेमपूर्वक श्रद्धापूर्वक श्रवण गरौँ। आउनुहोस्, हामी सधैँ कथामा जानेकै कुरा हो। सबैभन्दा पहिला हामी प्रेमपूर्वक भगवान श्री गणेशको ध्यान गर्छौँ, मङ्गलाचरण गर्छौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम गजाननं भूतगणादिसेवितं कपीत्तजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हे गौरीसुत हे प्रभो गणपति, हे अष्टसिद्धिपति, हे स्वामी गजवक्त्र, हे गुणनिधान, हे रिद्धि बुद्धिपति, हे लम्बोदर एकदन्त बिजुली झैँ क्या चलाख लेखन्या, हाम्रा दुःख तरफ फिरुन् नजरती संसार सब देखन्या। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि य पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। ॐ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री गौरी गणेशाभ्यां नमः। ॐ श्री कृष्ण परमात्मने नमः। ॐ श्री गुरुचरण कमलेभ्यो नमो नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः।
ओम गम गणपतये नमः। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले गणेशका चरित्रले परिपूर्ण भएका नानाविध कथाहरू सुनाउँदै आइराख्दा भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी जुन दिन भगवान श्री गणेश प्रकट हुनुभएको थियो त्यस दिनका दिनमा गरिने श्री गणेश चतुर्थी व्रतको कथा सुनाउन आरम्भ गर्नुभएको छ, जसमा नन्दिकेश्वर अर्थात् भगवान शंकरकै वाहन बनेर जानिनुहुने नन्दीश्वरले ब्रह्माजीका चार भाइ पुत्र मध्ये अन्तिम पुत्र सनक, सनन्दन, सनातन र सनत कुमार, ती मध्ये सनत कुमारलाई यो दिव्य व्रत कथा सुनाउन आरम्भ गर्नुभएको छ।
नन्दीश्वर महाराज भन्नुहुन्छ, हे ब्राह्मण, स्त्री होस् क्या पुरुष होस्, जसले आफ्नो कल्याण चाहन्छ उसले यो व्रतलाई अवश्यमेव गर्नुपर्दछ। यो व्रत अत्यन्त उत्तम र भगवान गणेशले नै वरदान दिनुभएको, तिनै लोकमा प्रसिद्ध भएको यो व्रत हो। जुन मनुष्यले यस व्रतलाई गर्दछ त्यसका जीवनमा आएका सङ्कटहरू र आउन सक्ने सारा सङ्कटहरू भगवान श्री गणेशले हरण गरिदिनुहुन्छ। आपत परेको बेलामा, राज्य कार्य गरिरहेको बेलामा वा कुनै कर्ममा पनि यदि विघ्न आए, बाधा आए भने भगवान गणेशको यो व्रत गरेका व्रतालुको समस्त दुःख कष्टलाई भगवान श्री गणेशले हरण गरिदिनुहुन्छ। जसले यसको कथा मात्र पनि सुन्दछ भने उसलाई जीवनमा कहिल्यै पनि कुनै प्रकारको झुटो आरोपको भागी हुनु पर्दैन र उसको जीवनमा जान अन्जानमा भएका समस्त पापहरू भगवान श्री गणेशले हरण गरिदिनुहुन्छ। अत्यन्त महिमाले परिपूर्ण भएको यो कथालाई अत्यन्त ध्यान दिएर हजुरले सुन्नुहोला। यो व्रतको महिमा यति छ कि स्वयं प्रभु परमात्मा भगवान श्री कृष्णले पनि कुनै समयमा यो व्रतलाई विधिवत रूपमा नारदजीको सान्निध्यमा गर्नुभएको थियो कलङ्क शान्तिका लागि। जब भगवान श्रीकृष्णले व्रत गर्नुभयो भन्ने सुन्नुभयो तब सनत कुमारले प्रश्न गर्नुभयो, भगवान स्वयं श्रीकृष्णले पनि यो गणेश चतुर्थीको व्रत गर्नुभएको थियो भन्दा नन्दीश्वर भन्नुहुन्छ, हो, किन गर्नुभएको त भगवानले यो व्रत भनेर जब सोध्नुभयो, भगवान श्रीकृष्णलाई एकपटक स्यमन्तक नाम गरेको मणि चोरेको आरोप लागेको थियो। उहाँलाई पनि चोर भन्ने आरोप लागेको कारणले गर्दा त्यस कलङ्क शान्तिका लागि भगवानले यो व्रतलाई गर्नुभएको थियो। सनत कुमार भन्नुहुन्छ, यदि यस्तो कुरो हो भने मलाई भगवानले किन यो व्रत गर्नु पर्यो, कसरी उहाँलाई यो आरोप लाग्यो, सारा वृत्तान्त मलाई बताइदिनुहोस् भनेर सनत कुमारले भनिसकेपछि नन्दीश्वर महाराजले भन्न थाल्नुभयो, भगवान श्रीकृष्णले कंसादि दुष्टहरूलाई समस्त मारिसकेपछि समुद्रको बीचमा अत्यन्त राम्रो सुन्दर पुरी द्वारकापुरीको निर्माण गर्नुभयो र त्यस धाममा भगवान द्वारकाधीश भएर निवास गर्न थाल्नुभयो। भले द्वारकाधीश भगवानको जय। भगवान जब समस्त पापीहरूको पापलाई नष्ट गरेर पापीहरू समेतलाई नष्ट गरेर बसिराख्नु भएको थियो, त्यही स्थानमा सत्राजित र प्रसेन नाम गरेका दुई भाइ पनि बस्ने गर्दथे। तिनीहरू पनि द्वारकाका वासी थिए। एक समयको कुरो हो, सत्राजित नाम गरेका भाइले गएर भगवान सूर्यको आराधना गरे। आराधनाबाट प्रसन्न हुनुभएका भगवान सूर्यले दर्शन दिनुभयो। सत्राजित के चाहियो माग। भगवान सूर्यको यो वचन सुनिसकेपछि सत्राजितले हात जोड्दै भगवान सूर्यतर्फ भन्न थाले, हे भास्कर, हे भगवान, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने हजुरले गलामा लगाउनु भएको यो स्यमन्तक मणि मलाई प्रदान गरिदिनुहोस् भगवान। स्यमन्तक मणिम देही परितुष्टोसि भास्कर। जब यो वचन सत्राजितको सुन्नुभएको भगवानले भन्नुभयो, त्यसो भने लौ यो मणि लाऊ भनेर गलामा लगाइदिनु भयो र यो मणि लगायो भने तिमीलाई कुनै प्रकारको दुःख आपत्ति आउने छैन। अर्को कुरो, यसले तिमीलाई 8 भार सुन नित्य रूपमा दिने गर्दछ। 8 भार भनेको कति त भन्दाखेरि 64 किलो प्रतिदिन यसले सुन प्रदान गर्नेछ। यसलाई तिमीले सदैव पवित्र भएर धारण गर्नु बाबु। यदि पवित्र भएर धारण गरेनौ भने मृत्यु पनि हुन सक्छ बाबु भनेर भगवान सूर्यले सम्झाइ बुझाइ गरेर सत्राजितका अगाडिबाट भगवान अन्तर्धान हुनुभयो र मणि लगाएर सत्राजित द्वारकापुरीमा गए। भगवानको सभातर्फ लम्किरहेको त्यो तेजपुञ्जलाई देखेर द्वारकावासीले कहिले ब्रह्माजी आउनुहुन्छ, कहिले शङ्कर आउनुहुन्छ, आज भगवान श्रीकृष्णको दर्शन गर्नका लागि सूर्य भगवानै आउनुभएछ भन्न थाले। अत्यन्त सूर्यको जस्तो तेज देखेर सबैलाई सूर्य नै हुन् कि भन्ने भ्रम पैदा गयो। तब भगवान श्रीकृष्णले हाँस्दै भन्नुभयो, यिनी सूर्य होइनन्, हाम्रै द्वारकाका वासी हुन् सत्राजित भनेर भगवानले सत्राजितलाई स्वागत गर्नुभयो। भगवान श्रीकृष्णको सभामा गएर सत्राजितले मणिको प्रदर्शन गरे। तब भगवान श्रीकृष्णले पनि सत्राजितको प्रशंसा गर्नुभयो। भगवान श्री कृष्णले सोध्नुभयो, यो मणिको के विशेषता छ भन्दा यसले 64 किलो सुन प्रदान गर्दछ र रोग दुर्भिक्षबाट यसले बचाउँछ भनिसकेपछि भगवानले के भन्नुभयो भन्दा यसबाट जे जस्तो लाभ हुन्छ त्यो तपाईँले लैजानुहोला, तर यो मणि यही राज्यसभामा हजुरले राखिदिनु भयो भने हजुरलाई पनि कुनै प्रकारको डर हुने छैन भनेर भगवानले प्रस्ताव राख्नुभयो। भगवानको प्रस्ताव उनलाई चित्त बुझेन र त्यस सभाबाट हिँडे। अब यो मणि कृष्णले लैजान्छन्, कृष्णले हरण गर्छन् भन्ने उनको मनमा भय पस्यो। त्यसपछि उनले त्यो मणि आफूले पनि नराखेर अत्यन्त माया गर्ने भाइ प्रसेनका गलामा लगाइदिए। प्रसेनलाई भन्नुभयो, बाबु शुद्ध भएर यसलाई धारण गर्नु भनेर उपदेश पनि दिए। तर प्रसेनले शिकार खेल्न जानका लागि, कुकर्म गर्न जानका लागि त्यस मणिलाई धारण गरेर प्रदर्शन गर्ने इच्छाले बाहिर बाहिर हिँडे। त्यही माला लगाएर एक दिन जङ्गलमा गएका थिए। जङ्गलमा सिंहले आक्रमण गरेर उनको मृत्यु भयो। त्यो सिंहलाई पनि जाम्बवान नाम गरेको भालुले समातेर आफ्नो गुफामा लिएर गएर मारेर त्यो मणि लिँदा भयो। यतापट्टि अस्ति मात्रै भगवान श्रीकृष्णले यो मणि मागेका थिए, मेरो मणि आज मसँगबाट पाउन नसकिसकेपछि मेरो भाइलाई मारेर कृष्णले लाँदा भयो, कृष्णले चोर्यो भनेर भगवानलाई आरोप लगाउँदा भए एक कान दुई कान मैदान भयो। कसै कसैले त यतिसम्म भने अरे साना सानामा यो कृष्णले दही चोर्ने गर्दथ्यो, अहिले दही चोरबाट मणि चोर हुन के बेर लाग्छ र भनेर हावाका भाँति सारा प्रजाका मनमा पनि भगवान श्रीकृष्णलाई चोरै हुन्, लुटेरै हुन् भन्ने भाव पैदा हुँदा भयो। समय बित्दै गयो। तब भगवानले आफ्नो कलङ्क मेटाउनका लागि मन्त्रीहरूका साथमा प्रसेनलाई मारेको स्थानमा जानुभयो। यसो हेर्दै जाँदा बाघका पाइला देख्नुभयो। बाघको पाइला पछ्याउँदै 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 जाँदा एउटा गुफामा पुग्नुभयो। गुफाभित्र सबैजना जान लागेका थिए। भगवानले सबैलाई यहीँ बाहिर बस भनेर कृष्णले भनिसकेपछि कृष्ण भगवान गुफामा प्रवेश गर्नुभयो। एक दिन, दुई दिन, तीन दिन, चार दिन गर्दै गर्दै जाँदा 7 दिन बितेपछि कृष्ण बाहिर आउनु भएन। कृष्ण पक्कै अब भित्र के थियो, केसले मार्यो भन्ने विचार गरेर सारा मन्त्रीहरू राज्यमा फर्किए। हाहाकार मचियो। तर भित्रपट्टि त्रेतायुगमा राम अवतार लिएर आउँदाखेरि भेट हुनुभएका जाम्बवान हुनुहुन्थ्यो, ब्रह्माजीका पुत्र भालु। ती जाम्बवानसँग भेट भयो र 21 दिनसम्म युद्ध भयो। युद्ध हुँदै जाँदा भगवान कृष्णले जित्नुभयो। पक्कै पनि यिनी भगवान विष्णुकै अवतार हुनुपर्छ, पूर्वजन्मकै राम हुनुपर्छ भन्ने जानेर जाम्बवान शरणमा परेर भगवानलाई अत्यन्त प्रकारले स्तुति गरेर आराधना गरेर मणि पनि दिए र आफ्नी अत्यन्त प्रिय पुत्री जाम्बवतीलाई पनि कन्यादान गरिदिनुभयो। जाम्बवतीका साथमा भगवानले विवाह गरेर मणि लिएर फर्किनुभयो। फर्केर आइसकेपछि त्यो मणि भगवानले सत्राजितलाई नै बुझाइदिनु भयो र कलङ्क मेटिएको मात्र के थियो, समय बित्दै गयो। एक दिन के भयो त भन्दा शतधन्वा नाम गरेको एउटा व्यक्तिले के गर्यो त भने भगवान श्रीकृष्ण द्वारकामा नभएको मौका समातेर सत्राजितलाई मार्दो भयो। सत्राजितलाई मारेर शतधन्वाले त्यो मणि पनि हरण गर्यो। हरण गरेर लिएर गइसकेपछि यो कुरो भगवान श्रीकृष्ण र बलरामले थाहा पाएर शतधन्वालाई मार्न भनेर अगाडि बढेका थिए। तर शतधन्वाले त्यो मणि पहिल्यै नै अक्रूरजीलाई बुझाएको थियो। मणि चोरेर भागेको छ भन्ने मानेर भगवान श्रीकृष्णले शतधन्वालाई सुदर्शन चक्रले शिर काटेर मारिदिनु भयो। जब बलरामजीले गएर उनको शरीरमा खोज तलास गर्नुभयो, मणि पाउनु भएन। त्यसपछि भगवान श्रीकृष्णसँग बलदेव अत्यन्त रिसाउनु भयो। ओहो, मणि चोर्दै नचोरेको यो शतधन्वालाई आज तिमीले मार्यौ। मणि भनेपछि धन सम्पत्ति भनेपछि जसलाई पनि मारिदिने तिमीले त आफन्त पनि नभन्ने रहेछौ भाइ। ए भाइ, तिमीले यो गतिलो गरेनौ भनेर बलरामजी अत्यन्त रिसाएर म यो राज्यमा फर्कँदै फर्कन्न भनेर बलरामजी विदर्भ नगरतर्फ जानुभयो। यहाँ भनिएको छ सोपी धिकष्ट मित्युक्ता ययो वैदर्भ मण्डलम भनेर भनेको छ। भगवान श्रीकृष्ण पनि मनिलो भएर त्यस स्थानबाट फर्केर पुनः द्वारकामा आउनुभयो। द्वारकामा आउँदाखेरि एक्लै आएको देखेर ओहो, यी कृष्णले त सम्पत्तिका लागि आज आफ्नो दाइलाई पनि आफ्नो राज्यबाट निकाले भनेर चाहिँ भगवानलाई के भयो त आरोप लाग्यो। यसरी भगवान श्रीकृष्णले सबै जाने तापनि मनुष्य जस्तो भएर भगवानले सारा कुरालाई सुन्नुभयो। जानन्नपि हि सर्वज्ञो मानुषं देवमाश्रितः लोकाचारं तथा माया मज्ञान स समाश्रय। सबै जानेर पनि भगवान मनुष्यका भाँति लोकाचारमा रहेर भगवान मायापति भइकन पनि मायाको दास जस्तो भएर भगवानले यो प्रकारको लीला गर्नुभयो। त्यही सोच्दै हुनुहुन्थ्यो। त्यही बेलामा आकाश मार्गबाट नारद मुनि आइपुग्नुभयो। नारायण नारायण भन्दै आइराख्नु भएको थियो। नारदजीलाई देखेर भगवानले स्वागत गर्नुभयो। ओहो नारदजी बहुत राम्रो बेलामा आउनुभयो। इति चिन्तातुरम कृष्णम नारदम समुपस्थितः। भगवान श्रीकृष्णलाई चिन्तातुर देखेर नारदजीले भन्नुभयो, भगवान तपाईँ किन यसरी चिन्तातुर हुनुभएको? सारा जगत त हजुरकै इच्छाले चल्छ नि, सबै कुरो ठिक छ मुनि, तर आज मलाई सारा द्वारकावासीहरूले नराम्रो सोचेका छन्। मैले दाईलाई निकाले अरे, स्यमन्तक मणि मैले नै चोरे अरे भनेर भनिराखेका छन्। तर मणि त अक्रूरले चोरेर काशीपुरीमा गएर थपक्क लुकेर बसेका छन्। मणि उनले लगाएका छन्, चोर मलाई आरोप लागेको छ, दाई उहाँ निस्केर चाहिँ विदर्भ नगर गएर बस्नु भएको छ, आज मलाई यस्तो आरोप कसरी लाग्यो? हे नारद मुनि, मलाई सारा बताइदिनु हो। यथावृतम समाचष्टे नारदाय च केशवः। नारदजीले भन्न थाल्नुभयो, परमात्मा जानामि कारणं देवं यदर्थं लाञ्छनं तव त्वया भाद्रपदे शुक्ले चतुर्थ्यां चन्द्रदर्शनम। यो सबै हुनुको कारण के हो त भने हजुरले पोहोर भाद्र शुक्ल पक्षको चतुर्थी तिथिका दिनमा चन्द्रमाको दर्शन गर्नुभयो। त्यही चन्द्रमालाई हेरेका कारणले गर्दा हजुरलाई यो गति सहनु परेको हो। तेन कृतं तेन समुत्पन्नं लालसनं तु वृथैव हि। त्यसै कारणले गर्दा हजुरलाई यस्तो चोरको आरोप लागेको हो भगवान भनेर चाहिँ नारदजीले भन्नुभयो। नारदजीका यस्ता वचन सुनेर भगवान पनि अचम्मित हुनुभयो। चतुर्थीमा मैले चन्द्रमा दर्शन गरेर यस्तो कलङ्क के कारणले भन्दा गणेशजीले चन्द्रमालाई श्राप दिनुभएको छ। भगवानले सोध्नुभयो, किन श्राप दिनुभयो, मलाई सारा वृत्तान्त बताउनुहोस् नारद मुनि भनिसकेपछि नारद मुनिले भन्न थाल्नुभयो, गजवक्र गणाध्यक्ष लम्बोदर वरप्रद विद्याधीश च देवेश सृष्टि संहार कारक य पूजेत गणाध्यक्षं मोदकाद्य प्रयत्नतः तेषां प्रजायते सिद्धिर् निर्विघ्नं नात्र संशय। गजवक्र गणाध्यक्ष लम्बोदर वर प्रदान गर्ने विद्याधीश हे भगवान, समस्त जगतको सृष्टि स्थिति प्रलय गर्न समर्थ हुने भगवान गणेश भनेका परब्रह्म हुन्। उहाँको पूजा नगरिकन, उहाँको आराधना नगरिकन कुनै प्रकारको सिद्धिलाई प्राप्ति गर्न सकिँदै सकिँदैन। उहाँ समस्त सङ्कट दुःख कष्टका पनि मालिक हुनुहुन्छ। उहाँको इच्छा भयो भने समस्त दुःख कष्ट आपत्ति विपत्तिलाई उहाँले क्षणभरमै हरण गर्न सक्नुहुन्छ भनेर ब्रह्मा विष्णु महेश्वरले पनि उहाँको सदैव स्तुति गान गर्ने गर्नुहुन्छ। उनै गणेश एक दिनको समय के भयो त भन्दा विभिन्न लोकहरूको भ्रमण गर्दै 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 जाँदा उहाँ मुसामा चढेर हिँडिराख्नु भएको थियो। त्यही बेलामा चन्द्रलोकका अगाडि गएर बङ्ग्रङ्ग लड्नुभयो। बाल स्वभाव देखाइरहनुभएका महागणेश श्री गणेशले यो लीला गरेर जब लोट्नु भएको थियो, गणेशजी लोटेको साथ हात्तीको त्यत्रो चाहिँ टाउको भएको, हात्तीको सुँड भएको यो रूप देखेर चन्द्रमालाई हाँसो खप्न सकेनन्। हाँसो खप्न नसकेर अत्यन्त हाँसे, बहुत हाँसे। यहाँ भनेको छ, अथ हाँसम महाचक्रे सोमो रूप मदान्वितः। घमण्ड गरेर रूप म जस्तो सुन्दर को छ र, यस्तो हात्तीको सुँड भएको, ठुला ठुला कान भएको देख्दै हाँसो लाउने बच्चा अझै भुइँमा लडेको छ भनेर चन्द्रमा बहुत हाँस्यो, बहुत हाँस्यो। तब भगवान श्री गणेशले चन्द्रमाको दुर्मनाशयलाई जानेर अत्यन्त रिसाउनुभयो। हे मूर्ख, दर्शनीय स्वरूपोहम सुन्दरश्चावमित्यथ गर्वितोषि शशाङ्कस्त्वं फलं प्राप्स्यसि सत्वरम। हे चन्द्रमा, बहुत सुन्दर छु भनेर तँलाई घमण्ड लागिरहेको छ हैन? म जस्तो सुन्दर त कोही छैन, चन्द्रमा जस्तै सुन्दर, चन्द्रमा जस्तै मुख भए कि जे भन्दा पनि चन्द्रमा जस्तै सुन्दर भनेर संसारले भनेको कारणले गर्दा तँलाई यस्तो भएको हो। त्यसो भने तँलाई मैले आज श्राप दिन्छु, तँलाई खुब आफ्नो रूपको घमण्ड भएर मेरो रूपको मजाक उडाएर हाँसे। त्यसै कारणले गर्दा अद्य प्रवृत्ति लोकस्त्वां नहि पश्यन्ति पापिनां य पश्यन्ति प्रमादेन त्वां नरा मृगलाञ्छनम्। अर्थात् आजबाट जसले तेरो दर्शन गर्नेछ, तँप्रति फर्केर जसले हेर्नेछ त्यो पापी हुनेछ। त्यसलाई अनेक प्रकारका कलङ्कहरू सहनु पर्नेछ, अनेक प्रकारका आरोप प्रत्यारोप मुद्दा मामिलामा फस्नु पर्नेछ भनेर भगवानले चाहिँ श्राप दिनुभयो। भगवान श्री गणेशको श्राप पाएर अत्यन्त हाहाकार मचियो तिनै लोकमा। चन्द्रमाको समस्त रूप ऐश्वर्य कान्ति हरण भयो, नष्ट भएर उनी अत्यन्त आत्तिएर जलभित्र प्रवेश गरे। जलमा पनि कमलको टाँटभित्र गएर लुक्दा भए। चन्द्रमा अन्तरिक्षमा नभएको कारणले गर्दा संसारमा हाहाकार मचियो। सारा देवताहरू इन्द्रका शरणमा गए। देवराज इन्द्र पनि कुनै प्रकारको उपाय नपाइसकेपछि पितामह ब्रह्माजीका शरणमा जाँदा भए। ब्रह्माजीले सारा वृत्तान्त सुनिसकेपछि भन्नुभयो, गणेशजीले दिनुभएको यो श्रापलाई ब्रह्मा विष्णु महेश्वर कसैले पनि अन्यथा गर्न सक्दैनन्। त्यसै कारणले गर्दा यो श्रापको निदान गर्न सक्ने यो संसारमा कोही छ भने जसले श्राप दिनुभयो उनै गणेशले नै गर्न सक्नुहुन्छ, अरूबाट कुनै प्रकारको अपेक्षा राख्नु व्यर्थ छ भनिसकेपछि देवताहरू अत्यन्त चिन्तित भए। अब कसरी चन्द्रमाको उद्धार होला भनेर चिन्ता गर्दा गर्दै ब्रह्माजीले भन्नुभयो, एउटा उपाय छ। के छ त भन्दाखेरि भगवान गणेशको चतुर्थी तिथिका दिनमा आराधना गर, गणेश चतुर्थीको व्रत पारेर तिमीले पूजा गर, आराधना गर, गणेशजीलाई लड्डु चढाउ, दुबो चढाउ, सिन्दुर चढाएर आराधना गर्यो भने गणेशजीले दर्शन दिनुहुनेछ भनिसकेपछि बृहस्पतिका शरणमा आएर बृहस्पतिका कथन अनुसार बृहस्पतिले गणेश चतुर्थीको व्रतको पूजन गराउनु भयो चन्द्रमालाई राखेर। चन्द्रमाले पनि बृहस्पतिले अराए अनुरूप भगवान गणेशको पूजन गरे, आराधना गरे। आविर्बभूव भगवान गणेशो व्रततोषितः। त्यही समयमा भगवान गणेश चन्द्रमाका अगाडि प्रकट हुनुभयो। बोले श्री गणेश भगवानको जय। तब चन्द्रमाले स्तुति गरेर गणेशजीसँग प्रार्थना गरे, प्रभु मेरो उद्धार गरिदिनुहोस्, मलाई आफ्नो शरणमा लिनुहोस्, मेरो भुललाई हजुरले क्षमा गर्नुहोस् भगवान भनेर बारम्बार पाउमा परिसकेपछि तब भगवान श्री गणेशले चन्द्रमालाई भन्नुभयो, बाबु त्यसलाई मैले अन्यथा गर्न सक्दिनँ, त्यो हटाउन सक्दिनँ, म दिँदिनँ, त्यो अरू माग भनेर भगवानले भन्दै हुनुहुन्थ्यो। तब पनि चन्द्रमाले बार बार प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर अनन्य भावले क्षमा मागिराख्दा भए। तब भगवान गणेशले चन्द्रमाको दुःखलाई बुझेर चन्द्रमाको यो प्रार्थना र ब्रह्माजीको गौरव र ब्रह्माजीको वचनलाई मर्यादा राख्नका लागि ब्रह्माजीको वचनको आदर गरेर भन्न थाल्नुभयो, यो पापबाट तिमीलाई मैले पुरा रूपमा त मुक्त गर्दिन, तर भाद्र शुक्ल पक्षका दिनमा जुन चतुर्थी तिथि आउँछ त्यस दिनका दिनमा जसले तिम्रो दर्शन गर्नेछ तिनलाई अवश्यमेव कलङ्क र आरोपको भागी हुनुपर्नेछ। तर अन्य दिनहरूमा तिमीलाई कुनै प्रकारको त्यो दोषको भागी हुनुपर्ने छैन, तिमीलाई देख्नेवालालाई पापी हुनुपर्ने छैन, कलङ्कको भागी हुनुपर्ने छैन। केवल त्यो दोष रहनेछ त कहिले भन्दा भाद्र शुक्ल चतुर्थीका दिनमा। भद्रायाम शुक्ल पक्षस्य तेषां दोषो न जायते तदा प्रभृति लोकोयं द्वितीयायां कृतादरः। तिमीलाई अर्को मैले वरदान दिन्छु, द्वितीयका दिनमा जसले तिम्रो दर्शन गर्नेछ तिनको कल्याण हुनेछ भनेर वरदान पनि प्रदान गर्नुभयो। बोले श्री गणेश भगवानको। त्यसै कारणले गर्दा भाद्र शुक्ल चतुर्थीका दिनमा हामीले झुकिएर पनि कहिले पनि चन्द्रमाको दर्शन गर्नु हुँदैन, अन्यथा कलङ्कको भागी हुनुपर्छ भनेर भगवान स्वयं श्री गणेशले भन्नुभएको छ।
गणेशजीले जब चन्द्रमालाई यस प्रकारको अभय दान दिनुभयो, श्राप मुक्त गरिदिएको देखेर सारा देवताहरूले भगवान गणेशको जय जयकार गरे। प्रसन्न हुनुभएका गणेशजीका अगाडि चन्द्रमाले हात जोडेर भने, प्रभु हजुर प्रसन्न हुनुभएको छ, आज म हजुरसँग एउटा बिन्ती गर्दछु। हजुर कस्ता प्रकारका कर्म गर्नाले हजुर हामीदेखि र सारा भक्तहरूदेखि प्रसन्न हुनुहुन्छ बताइदिनुहोस् भन्दाखेरि भगवान गणेशले भन्नुहुन्छ, सदा कृष्ण चतुर्थी मोदकाद्यै प्रपूज्यमान्। कृष्ण पक्षको चतुर्थी तिथि होस् वा शुक्ल पक्षको चतुर्थी तिथि होस्, जसले मलाई लड्डु चढाएर पूजा गर्दछन् तिनदेखि म असाध्यै प्रसन्न हुने गर्दछु। जसले मेरो सुनको प्रतिमा बनाएर पूजा गरेर सद्भक्त ब्राह्मणलाई दान गर्दछन् तिनीदेखि म असाध्यै प्रसन्न हुन्छु। जसले मेरो कथालाई अत्यन्त श्रद्धापूर्वक सुन्दछन् तिनीदेखि पनि म प्रसन्न हुन्छु। तत्पद्विजाय भुक्त्वाथ कथां श्रुत्वा विधानतः। जसले भाद्र शुक्ल चतुर्थीका दिनमा माटोले बनाएको मेरो मूर्तिको पूजा गर्दछन् तिनीदेखि म असाध्यै प्रसन्न भएर उनीहरूका जीवनका सारा सारा सङ्कष्टहरूलाई मैले नाश गरिदिन्छु। जसले मेरा नाममा रात्रिको जागरण गरेर भजन गर्दछ, जसले मेरा खुसीका लागि ब्राह्मणहरूलाई भोजन गराउँदछ, यिनीदेखि म असाध्यै प्रसन्न हुन्छु।
तिनलाई मैले पुत्र पौत्र धन धान्य समान मान्नति समस्त उनीहरूले चाहेको शुभ वरदान प्रदान गर्दछु। मानोन्नति च राज्यं च पुत्र पौत्रान् प्रदेहि मे गावो धान्यं च वासांसि दद्यात् सर्वं स्वशक्तितः भनेर भगवान श्री गणेशले वरदान दिनुभएको छ। त्यसै कारणले गर्दा हामीले यस दिनमा भगवान श्री गणेशको अत्यन्त विधिवत रूपमा पूजन गर्नुपर्दछ, गणेशका कथाहरू सुन्नुपर्दछ, भजन गर्नुपर्दछ भनेर भगवान गणेशले पनि भन्नुभएको छ। यही कथा सनत कुमारका समक्षमा स्वयं नन्दिकेश्वरले सुनाउनु भयो भने यही कथा भगवान श्री कृष्णलाई नारद मुनिले श्रवण गराउनुभयो भने म धर्मराज अर्यालले समस्त श्रोताहरूलाई श्रवण गराएँ।
बोलिए श्री रिद्धि सिद्धि श्री गणेश भगवानको जय, गणेश चतुर्थी महाव्रतको जय, सुन्ने श्रोताहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर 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 महादेव शम्भो।